वाउ, कस्तो दामी देख्ने हो तल त। हेर्नुहोस् त गाइजहरू, कति दामी छ यहाँ तल, सबै ध्वजै ध्वजा तल तल तलदेखि नै छ रहेछ। छोड्दैन छोड्दैन रहेछ यहाँ। Hey guys, welcome back to my new video. आज चाहिँ म बागबजारमा आइपुगिसकेको छु। आज पनि कहीँ घुम्न जान लागिरहेको छु गाइजहरू। आज म कहाँ जान्छु भने चाहिँ भन्छु एकछिनमा। अवश्य पनि। आज ढिला भइसकेको छ। बुवा दाईहरू, दाई मम्मी अनि बहिनी कुरिरहनु भएको छ। अनि मलाई अलि ढिला भइसकेको छ गाइजहरू। आज नमोबुद्ध जान लागिरहेको छ गाइजहरू। ओके, म त्यहीँ गएर एक्सप्लोर गर्छु, त्यहीँ भेटौँला त गाइज। हेलो गाइज, अहिले ठ्याक्कै नमोबुद्ध आइपुगिसकेको छ। यस्तो टुकटुके भ्यानमा आएको हामी सानोमा। हामीले नमोबुद्ध यो भित्र छिरिसकेका छौँ। अब वासरुम छिर्नु पऱ्यो पहिला। यो कहाँ जाने बाटो होला? जस बाटो चाहिँ ठिकै लाग्यो, सबै त्यस्तो धेरै त छैन रहेछ। जस ठिकै ठिकै लाग्यो। यहाँतिर होटेलहरू देखिन सक्नुहुन्छ। नमोबुद्ध दाई, मम्मी, बहिनी। जस बाटो चाहिँ ठिकै लाग्यो, जस राम्रै रहेछ। त्यस्तो पिच नै नभए त अलि हल्का पिच नभएको बाटो रहेछ, अनि अरू त पिच भएकै बाटो छ रहेछ। राम्रै लाग्यो, छिट्टै आइपुऱ्यायो। जस हामी धुलीखेलबाट चाहिँ बस प्याक हुन्छ भनेर त्यो सानो टुकटुकेमा आएको। अनि त्यसपछि यहाँ एकदम अब हामी डाइरेक्ट अब मन्दिरतिर लाग्दैछौँ। मम्मी, दाई, बहिनीहरू यता अगाडि हुनुहुन्छ। अब चाहिँ हेरौँ है त गाइस कस्तो छ के छ। म नि नमोबुद्ध हामी सबै फर्स्टचोटि, आज फर्स्ट दिन हो। अनि अब चाहिँ मन्दिर, सायद मन्दिर होला यता, नमोबुद्ध मन्दिर नै जाऊँ हामी पहिला। हेलो, जङ्क फुड भ्याइ, जङ्क फुड भ्याइहालेछ। जङ्गलको बाटो। ठ्याक्कै हामी धुलीखेलबाट चाहिँ 11:30मा हिँडेको थियो। अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ। आधी घन्टामा नै मजासँग चाहिँ सानो टुकटुकीले आइपुऱ्याउँदो रहेछ आधी घन्टामा। जस भिआइपी कारहरू गुडिरहेछ यो एरियामा। नमोबुद्ध, वाउ है, कस्तो राम्रो गेट है।
अब चाहिँ हामी नमोबुद्ध ठ्याक्कै एन्ट्री गरौँ है गाइजहरू। वाउ नमोबुद्ध, वा साँच्चीकै दामी रहेछ, हेर्नुहोस् कस्तो राम्रो छ रहेछ। झरनाहरू, ए के अरे झरना रे, झन्डाहरू छ, यस सजी सजावट झन्डाहरू देख्न सक्नुहुन्छ अगाडि चाहिँ। वाउ तल नि यस्तो रहेछ, के के हो, तल नि मन्दिरै जस्तो छ। थाङ्गु फेन्दे क्लिनिक, वाउ बुद्धिस्ट। गाइज आज चाहिँ के भन्छ, के हो आज बिर्सेँ मैले ठ्याक्कै, के थियो आज? बुद्ध जयन्ती, बुद्ध जयन्ती आज है गाइजहरू। बुद्ध जयन्तीको तपाईँहरूलाई पनि शुभकामना। हामी बुद्ध जयन्तीको अवसरमा नै घुम्न आएको हो यहाँ चाहिँ। अनि यहाँ प्याक प्याक मान्छेहरू पनि देख्न सक्नुहुन्छ। फोटो खिचौँ, धेरै मान्छेहरू हुनुहुन्छ पछाडि अगाडि। अनि धार्मिक स्थल आएको छौँ हामी आज। एकदम कति राम्रो मन्दिर छ यहाँ हेर्नुहोस् त गाइजहरू। मना मोटरसाइकल पार्किङ रहेछ यहाँ चाहिँ। वाउ कति राम्रो गुम्बा रहेछ है। हेर्नुहोस् है गाइज कति राम्रो राम्रो गुम्बा देख्नुहुन्छ तपाईँहरूले माथि माथि। पछाडि कति राम्रो धेरै व्यक्तिहरू मान्छेहरू आउनु भएको छ। सब प्रवेश गरौँ, प्रवेशद्वारमा आइपुग्यौँ हामी। के हो, कहाँ हो दर्शन? पहाडमा गुम्बा छ यहाँ माथि माथि। यो तल हामी तल्लो गुम्बा छोडेर तल्लो रोडतिर आइरहेछौँ हामीहरू चाहिँ यहाँ तल। अब माथि नै जान्छौँ हामी एकछिनमा। अब यहाँ तल हेरौँ न पहिला, तल चाहिँ खोइ कस्तो छ कुन्नि, माथि छिर्ने बाटो तल होइन होला सायद, कि यही बाटो हो के अरे। यो त घर जस्तो रहेछ। वा कति राम्रो गुम्बा रहेछ बाबाई। माथि हो, वे टु टाइगर डेन भन्छ नि यो, के कहाँ जाने बाटो? टाइगर डेनै हो। ओहो टाइगर डेनमा जाँदैछौँ है गाइजहरू हामी। टाइगर डेन। बाबु के छ?
ठिक छ दाइ।
तिमी लामा हो?
हजुर होइन, यही तर थाङ्गु लोब्दाकै स्टुडेन्ट।
लामा हो? ए हामी चाहिँ कहाँ आइपुगेका छौँ अहिले भने ठ्याक्कै यस्तो मानी घुमाउने ठाउँमा आइपुगेका छौँ, बत्ती बाल्ने ठाउँ। Big Buddha statue the it. ओहो त्यहाँ पो गुफा रहेछ त साँच्ची।
मिठो दिन। अच्छा। बिजुली कति राम्रो राम्रो गुम्बा के अरे हेर्नु चोर्तेनहरू रहेछ है, कति धेरै। अहिले चाहिँ हामी नमोबुद्ध यल ढोका छिर्न लागिरहेको छौँ है गाइजहरू। पहिला हामी यता तल तल घुम्छौँ अनि माथि जाने हो। यल नमोबुद्ध यल ढोका। बुद्ध चित्रहरू यहाँ धेरै पाइन्छ है गाइजहरू, हेर्नुहोस् टन्नै छ। वा कस्तो दामी देख्ने हो तल त। हेर्नुहोस् त गाइजहरू कति दामी छ यहाँ तल, सबै ध्वजै ध्वजा तल तल तलदेखि नै छ रहेछ। अब चाहिँ हामी फेरि उतातिर फर्किन लागिरहेछौँ गाइजहरू। यतातिर फोटोहरू सर्लक्क टक्क खिचिसक्यो अनि यहाँ एकदम धेरै मान्छेहरू पनि हुनुहुँदो रहेछ। अब चाहिँ हामी फर्किन्छौँ। ठुल्ठुलो मन्दिरहरू घुम्न बाँकी छ है गाइजहरू, भिडियोमा हेर्दै राख्नु होला। यता बाँकी टन्नै छ मन्दिर, हामी तल मात्रै घुमेका छौँ भर्खर।
डाक्टरले सल्लाह अनुसार औषधि दिन्छ। औषधि दिएर मात्रै हुन्छ? हुँदैन नि त। त्यो औषधि बिहान खाने हो कि दिउँसो खाने हो कि बेलुका खाने हो कि खाली पेटमा खाने हो। त्यो खाने पनि एउटा खुवाउने पनि एउटा जस्तै हस्पिटलमा नर्सहरू हुन्छ नि, हो त्यो नर्सहरू। त्यही कारणले बुद्ध, धर्म, सङ्घ। बुद्ध भनेको डक्टर हो, जसले चाहिँ आफूले दुःख पर्दाखेरि त्यो दुःखबाट मुक्त गर्ने एउटा मार्ग देखाउने, मार्गदर्शन गर्ने एउटा डक्टर। जस्तै आफू बिरामी हुँदाखेरि मलाई के चाहिँ रोग लागेछ भनेर जुन चाहिँ चेक गर्ने डक्टर जस्तो। धर्म भनेको चाहिँ के हो भन्दाखेरि औषधि हो। जस्तै जब बुद्धले दिनुभएको उपदेश, बुद्धले दिनुभएको मार्गले, उहाँले दिनुभएको उपदेश चाहिँ तपाईँले आफूले पालना गर्यो भने बल्ल अनि तपाईँ राम्रो मार्गमा जानुहुन्छ नि। डक्टरले दिएको औषधि चाहिँ तपाईँले खानुभयो भने बल्ल तपाईँ ग्यास्ट्रिक औषधि हो भने त्यो औषधि खाएपछि तपाईँको ग्यास्ट्रिकहरू जान्छ नि। हो त्यो जस्तै के भने बुद्धले दिएको उपदेश चाहिँ के हो? धर्म हो।
ए पवित्र ऐतिहासिक तीर्थस्थल नमोबुद्ध। बौद्ध धर्मको धार्मिक शास्त्र मूल भएअनुसार आजभन्दा 600 वर्ष अगाडि राजकुमार न्युङ दुई छेम्पोले भोकग्रस्त एवं क्लेश वेदनाले भ्रमण मानसिक अवस्थामा रहेको एउटी। यस्तो छ है गाइजहरू, यहाँतिर हेर्नुहोस्। जस यहाँ चाहिँ अब के भन्नु खै, अब त्यहाँ पहिला पहिला नि सानोमा चाहिँ हेर्नु हुन्थ्यो नि त तपाईँहरूले, कसरी त्यो सानो क्लासमा पढ्नुहुन्थ्यो किताबमा तपाईँहरूले त्यस बुद्धको र त्यो एकजना के अरेको भिक्षुको त्यो हो, सबै यहीँ हुन्छ, यहीँ रहेछ, यही ठाउँको नै हो, नमोबुद्धको नै। अहिले हामी यहाँ आउँदैछ है गाइजहरू, कहाँ आइपुग्यो हेर्नुहोस्। वाउ, कस्तो कस्तो दामी दामी गुम्बाहरू। हो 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 हो। पारी चाहिँ एकदम राम्रो देख्दो रहेछ, हेर्नुहोस् त गाइजहरू, एकदम दामी दामी देखिन्छ बाहिर उता चाहिँ। यहाँ डिलमा एउटा यस्तो मानी रहेछ, धेरै मान्छे यहाँ फोटोको खिच्न मात्रै एकदम धेरै ध्यान छ है गाइजहरू, हेर्नुहोस्। अब हामी यता जान्छौँ यहाँबाट, अनि यताबाट झरेर यता जाने हो कि गाइजहरू। यो यता बिचको मन्दिरहरू घुमेको छैन, त्यही बिचको मन्दिरहरू घुम्छौँ। सबै उडाइदिनु नि दाइ, त कति धेरै धर्म आउला तपाईँलाई। 300। यो के चरा दाइ सानो चाहिँ? दाइ त्यो सानो चाहिँ चरा के हो?
कति हो एउटाको?
यहाँ एकदम राम्रो राम्रो होटलहरू रहेछ, मन्दिरको ठ्याक्क अपोजिट हेर्न सक्नुहुन्छ। यो भित्र चाहिँ के छ, बस्ने ठाउँ हो सबै, एकदम स्ट्यान्डर्ड बस्ने ठाउँ छ। वन्डरफुल गुम्बा, वन्डरफुल गुम्बा छ हजुर, हेर्नुहोस्। अगाडिबाट खिच्नु ठिक भएछ गाइजहरू, अब फेरि यतै घुम्छ। ओम मणि सबै ओम मणि पेमे लेखाएको छ यिनीहरूलाई चाहिँ पुरै हेर्न सक्नुहुन्छ।
है बाघै रहेछ साँच्चीकै जस्तो है तल त। यहाँ चाहिँ निर्माणाधीन मन्दिर बन्दैछ यहाँ अझै। यो मन्दिर यत्रो ठुलो मन्दिर, यहाँ एकदम धेरै धेरै लामाहरू बसेर यहाँ पढिरहनु भएको रहेछ यहाँ माथि चाहिँ। अनि यहाँ तल चाहिँ अलिक खुल्लै छ, केही छैन त्यस्तो। अनि हामीले धेरै ठाउँमा घुमिसकेका गाइजहरू, दर्शन गरिसक्यो भगवान्को। बाघसहित डमरू चारवटा रहेछ है गाइजहरू, हेर्नुहोस्। यस यो गुम्बा चाहिँ एकदम मेन गुम्बा रहेछ, मेन गुम्बा चाहिँ यही रहेछ है गाइजहरू। अनि यहाँ कति धेरै लामा बसिराख्नु भएको रहेछ लामाहरू चाहिँ। अनि हामीले चाहिँ पुरै घुमेर दर्शन गरिसक्यो। अब चाहिँ हामी फर्किनु पर्ला जस्तो लागिरहेको छ। वे फाइनल्ली गाइज हामीले सबै मन्दिर चाहिँ घुमेर भ्याइसक्यो। अब हाम्रो खाजा खाने अनि त्यसपछि जाने काम मात्रै बाँकी छ। ओके गाइज, मम्मी कस्तो लाग्यो तपाईँलाई मन्दिर घुम्दाखेरि?
राम्रो लाग्यो हो,
राम्रो रहेछ मन्दिरहरू, एकदम ज्यादै राम्रो छ यहाँको मन्दिरहरू, धेरै रहेछ।
राम्रो
लगभग 2-3 घन्टै घुम्यौँ हामी। मान्छेलाई कस्तो लाग्यो?
लाग्यो।
ए धेरै दर्शन गर्नुपर्ने ठाउँ छ त्यहाँ, आउनु होला तपाईँहरू नि, एकदम राम्रो छ रहेछ ठाउँ दर्शन गर्नको लागि। अनि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि यसरी नै माया गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। फेरि भेटौँला पछि छिट्टै नेक्स्ट भिडियोमा भेटौँला। Thank you. के भयो?
जामपडा झिङ्गा।
फाइनल्ली गाइज हामी अब खाजासाजा खाएर नि घरतिर फर्किन लागिरहेछौँ। अब एकदम राम्रो लाग्यो मन्दिरहरू घुमेर।
यहाँ हुन्छ आमा, यहाँ बस्यो। ए ल।